मेरो बाइक चाहिँ यहाँ छ। यहाँबाट चाहिँ हामी आज अलिकति ढिलो भयो, मैले अघि नै भनिहालेँ है। हामी चाहिँ गोकर्णको एउटा के भएको
फलाम चोरेर ल्यायो।
चोरेर ल्याएको?
हिजो एउटा पाइप जसले जग दैलो जग खरमा टेका त्यो बोकेर ल्याएर देखाएको थिएँ, आज पनि ल्याएछ।
हजुर हजुर, अँ ए अँ, तपाईँहरूले घर बनाउँदै गरेको ठाउँको चोरेर ल्याएको? ए ए ए खै दिनु त।
अघि गरेँ मैले, अघि गरेको थिएँ भन्नु,
हेलो
अघि फोन गरेको थिएँ।
सर, अघि पनि मैले यहाँबाट फोन गरेको थिएँ। Hello everyone, good morning सबैजनालाई। अनि म चाहिँ पेसल राई है, सो माइला भ्लगर, तपाईँहरूले चिनि नै हाल्नुहुन्छ होइन। मेरो आज चाहिँ मेरो नाम पनि भनिदिएको मैले होइन। सो यो चाहिँ मेरो पसल है, आरपी कम्प्युटर इन्टरप्राइजेस, बर्माखेल काठमाडौँ है। अनि अब चाहिँ म सो यो चाहिँ आरपी कम्प्युटर इन्टरप्राइजेस जुन चाहिँ मेरो पसल है। सो मेरो माइला भाइ पसलमा चाहिँ ऊ बस्छ। हिजो मैले अलिकति सामान ल्याएको थिएँ, अनि त्यो सामान चाहिँ मिलाउँदैछ। यहाँ सामान छ होइन, सामान चाहिँ यहाँ छ। मैले हिजो सामानहरू ल्याएको थिएँ है, सो सामानहरू मिलाउँदैछ माइलाले चाहिँ। सो अहिले कान्छा र म चाहिँ उता के भन्छ गोकर्णमा एउटा पसलमा सिसी क्यामेरा जोड दिनको लागि जान लागेको। अहिले चाहिँ 7:30 भयो बिहानको है। सो म पसलमा छु अहिले, यो सामानहरू डिभिआरहरू है। सो ओके, अब यहाँबाट चाहिँ म निस्किन्छु, कान्छा र म जाने हो। काम चाहिँ लगभग हामीले हिजै नै गरेको हो खास चाहिँ, तर त्यहाँ थोरै ड्रिलहरू नलगेको भएर हामीले कामहरू चाहिँ थोरै बाँकी रह्यो, त्यही भएर हामी चाहिँ त्यहाँ चस्सा जान लागेको। ओके, हामी बाटोमा भेट्छौँ है त गाइज। सो यो चाहिँ मेरो पसलको बाहिरबाटको भ्यू है, यस्तो रहेको छ, यस्तो रहेको छ है। त्यस्तो धेरै हाबी छैन, नर्मल छ है। एसेसरिजहरू, मोबाइलको एसेसरिज, कम्प्युटरको एसेसरिज, सिसी क्यामेराको एसेसरिजहरू हामीसँग पाउन सक्नुहुन्छ है त गाइज। अनि त्यसैमा त्यसको साथसाथै डिसोम फाइबर नेटको चाहिँ अहिले डिलर हो म, सब डिलर है। सो अब डिसोमको फाइबर नेट जडान गर्नु पर्यो भनेदेखि चाहिँ हामीलाई सम्झिनु होला है। So RP computer enterprises Barmakhel काठमाडौँलाई डिस्क्रिप्सनमा म नम्बरहरू छोडिदिनेछु है गाइजहरू। ओके, फाइनल्ली हामी चाहिँ लाग्यौँ, यहाँबाट बाटो लाग्यौँ, सरल जाऊँ। खास बिहान 7 बजे भनेको 8 बज्न लाग्यो है। अब नेपाली टाइम भने जस्तै थियो, अलिकति ढिलो ढिलो भयो। अब हिँड्नलाई चाहिँ 7 बजे हिँड्नलाई तयारी भयो गरिरहेको तर अलिकति ढिलो भयो। मेरो हिजोको बजार, अलिकति बजारमा बाटो चाहिँ कहिले पनि ठिक नहुने भयो है, जहिले पनि यतिकै हिँडेको। म यता आएको 4 वर्ष हुन लाग्यो। 4 वर्षको बिचमा पनि यो बाटो अहिलेसम्म पनि यस्तै छ। अब यो कहिले बन्ने हो यो बाटो है, थाहा छैन। पानी परेको बेला र अनि अहिले एकछिनमा यहाँ गाडी धेरै चलेको बेला यहाँ त मान्छे नचिन्ने धुलो हुन्छ है। त्यही हो गाइजहरू, सबैजना चाहिँ यति बेला चिया खाजा खाएर चाहिँ टक्क बसिराख्नु भयो होला है, काम बसिराख्नु भयो होला जस्तै। अब काम भएको बेला त गरिदिनु पऱ्यो नि होइन। अब प्याक छ नि त काम, फेरि काम पनि प्याक छ। आज आयो भने 3 ठाउँ जाने काम प्लान हो मेरो, तर 3 ठाउँ चाहिँ भेटिँदैन होला, किनभने टाढो टाढो छ नि त। एकै ठाउँ भएदेखि चाहिँ भ्याइन्थ्यो पनि होला। त्यो अब त्यहाँ त्यो प्लान म त्यहाँ गर्छु होइन। अहिले 9:10 बजिहाल्छ, अनि खाना खाँदा यताउता गर्दाखेरि 11 बजिहाल्छ होइन। त्यहाँबाट म दार्जिलिङ हाइट जान्छु। दार्जिलिङ हाइटमा गएर 2 घन्टा जति त्यहाँ काम गर्नलाई 2 घन्टा जति लाग्छ मलाई समय होइन। दुईवटा क्यामेरा राख्नु 2 घन्टा जति लाग्ला, अनि 2 घन्टा जति लाग्छ त्यहाँ। त्यस पछाडि अनि फर्केर आएर के भन्छ, फर्केर आएर बौद्धमा पनि काम छ, त्यहाँ काममा जानु छ। अनि त्यस पछाडि भनेको बौद्धमा काम छ। त्यस पछाडि भनेको त्यहाँ माथि आलुबारी गेटमा पनि दुईवटा क्यामेरा सेट गरिदिनु पर्ने थियो डिभिआर सहित है। त्यहाँ चाहिँ अब आज भ्याइँदैन होला सायद, मैले भोलि या एकदिनमा आउँछु, भोलि गरिदिन्छु, बिहान पर्सि गरिदिन्छु भनेर मलाई त्यो ओके, हामी चाहिँ यति बेला गाइसहरू मूलपानीको तिवारी टोल आइपुगेको छौँ होइन। यहाँ चाहिँ बाटो एकदमै यो खराब छ। यो बाटो चाहिँ लाइफमा नबन्ने बाटो होला जस्तो लाग्छ है मलाई चाहिँ, यस्तो लाग्छ कि मलाई चाहिँ। अब जहिले पनि यो बाटो यस्तै हुन्छ है। यहाँ कति धेरै मान्छेहरू चिप्लेर लडिरहेको हुन्छ। यहाँ त एकदमै धेरै बाइकहरू चाहिँ, बाइक र स्कुटी एकदम धेरै चिप्लेर लडिरहेको हुन्छ कि यो ठाउँमा चाहिँ। दिनमा 4वटा 5वटा बाइक स्कुटी लडिरहेको हुन्छ होइन, कसैलाई केही वास्ता छैन। अब यहाँ यात्रुहरूलाई चाहिँ अब एकदमै हामी जस्तो छ नि, अनि राइडरहरू यात्रुहरूलाई चाहिँ भनौँ न, यात्रुहरूलाई चाहिँ एकदमै यहाँ चाहिँ असहज छ यो बाटो चाहिँ। यो बाटो चाहिँ कहिले पनि पिच भएको छैन अहिलेसम्म। मैले चाहिँ यत्रो भइसक्यो, पिचको त कुरा छोडिदिउँ, त्यो ग्राभेलहरू पनि राम्रोसँगले हालिँदैन। कहिले हाल्दाखेरि हिलो हिलो ल्याएर हाल्छ है, माटै माटो, त्यसले त झन् साह्रो चिप्लिने काम हुन्छ। यो राम्रो खालको ग्राभेलहरू ल्याएर हाल्नु पऱ्यो नि त होइन। यसमा चाहिँ त्यो मिडियाहरू चाहिँ राम्रो खालको ल्याएर हाल्नुपर्ने हो। तर त्यस्तो हुँदैन कि कहाँको माटो उठाएर ल्याएर हालिरहेको हुन्छ यहाँ, कति धेरै चिप्लेर लडिरहेको हुन्छ कि। हामी चाहिँ यति बेला मक्कलबारीको गेटमा छौँ होइन। तपाईँ नारायणदासको स्कुल पनि भन्छ यसलाई, नारायणदास बस्ती स्कुल, मक्कलबारीको गेट हो यो चाहिँ। त्यो मक्कलबारीको गेटमा छौँ। गेटबाट भित्र गएर यहाँ ट्याक्कै यो के भन्छ, यहाँबाट बारी जाने बाटो चाहिँ छैन होला। हामी चाहिँ जानुपर्ने बारी माथिबाटै जानुपर्छ होला जस्तो लाग्छ मलाई है। पक्कै पनि यहाँबाट बाटो छैन होला, भए एकदमै बेस्ट हुन्थ्यो है। यहाँ रहेछ। के भने मैले झन्डै स्कुटी नदेखिदिरहेको कि तलबाट केही भन्छ जस्तो लाग्यो मलाई। यति बेला चाहिँ मेरो फोन आएको छ गाइसहरू है, कत्रो गहिरो यहाँ छ है। हेलो गाइजहरू, के छ हौ होइन? यो हो नि त तरिका, तरिका यो हो नि त होइन गाइजहरूको। सो मेरो चाहिँ फोन आयो, अनि त्यही भएर फोन उठाउनको लागि मैले चाहिँ रोकेर बसेँ है। अनि हिजो चाहिँ हाम्रो हाइकजनको कि या नेटको भनौँ भने वर्ल्डलिङ्कको मात्रै होइन, अर्कोमा पनि समस्या आएको छ, तर म्याक्सिमम् चाहिँ वर्ल्डलिङ्ककोमा समस्या आएको छ। मलाई चाहिँ वर्ल्डलिङ्कको समस्याले हो कि जस्तो लागेको छ है। हिजो चाहिँ तपाईँको जति ठाउँमा सिसी क्यामेरा हामीले जोडेको थियौँ त्यो त्यो ठाउँमा चाहिँ के भन्छ, त्यो त्यो ठाउँमा चाहिँ ल के भएको यो चाहिँ फाइट हो है।
सोधौँ न के भएको। हामी चाहिँ एकचोटि रोकेर हेरिदिउँ न त के भएको रहेछ। रोकेर यहाँ साइड लगाएर रोकेर हेरिदिउँ न त, टक्क हेरिदिउँ के भएको रहेछ। पक्कै पनि चोरेको जस्तो लाग्यो यो केटोले, हल्का हेरिदिउँ। के भएको?
फलाम चोरेर ल्यायो।
चोरेर ल्याएको?
हिजो एउटा पाइप जसले जग दैनु गाउँ खरमा टेका त्यो बोकेर ल्याएर देखाएको थिएँ, आज पनि ल्याएछ।
हजुर हजुर, अँ अँ ए अँ, ठिक। पुलिसलाई बोलाउनु नि, पुलिसलाई बोलाइदिनु। हजुर यहीँ छ त पुलिस। अँ 100 गरेर बोलाउनु न, यहीँ नजिकै छ त। के फलाम चोरेको हो दिदी? कहाँको? तपाईँहरूले घर बनाउँदै गरेको ठाउँको चोरेर ल्याएको? ए ए ए खै दिनु त।
अघि गरेँ मैले, अघि गरेको थिएँ भन्नु न,
हेलो
अघि फोन गरेँ।
सर, अघि पनि मैले यहाँबाट फोन गरेको थिएँ। हेलो, अलिक सुनिएन। हेलो, ए हजुर हजुर, यो के अरे यो गोकर्णमा माथि ठ्याक्कै यो उमा यो ठ्याक्कै चौकीभन्दा अलिकति माथितिर पिपलको बोट छ नि ठ्याक्कै डाँडामा। हजुर, ए आउँदै हुनुहुन्छ? ए हुन्छ, हस् हस् हस्, आउँदै हुनुहुन्छ अरे। त्यो प्रहरीलाई चाहिँ मैले फोन गरिसकेको छु है। फलाम चाहिँ चोरेको अरे।
चोर होइन भनेको म।
सब पुलिस सरहरू आइसक्नु भएको छ। स्थानीयको आक्रोश देख्न सक्नुहुन्छ यहाँ। फर्माहरू चाहिँ झिकेर ल्याएको रहेछ होइन। सो अनि यहाँ चाहिँ अब पुलिसहरू पनि आउनुभयो, मैले बोलाएँ अनि आउनुभयो। तर उहाँहरूको कुरा चाहिँ सुन्दाखेरि चाहिँ के भन्नुभयो भने यहाँ कुट्न चाहिँ कुट्यो, त्यसरी कुट्न चाहिँ नहुने हो खास होइन। कुट्न त जसले पनि कुटिहाल्छ नि, त्यस्तो गरेको भेटेपछि त होइन। तर उहाँहरू के अरे हाम्रो पुलिस प्रशासनबाट चाहिँ के कुरा भयो भन्दाखेरि त्यसरी कुट्नु हुँदैन, मऱ्यो भने को जिम्मेवारी हुन्छ भन्ने जस्तो कुराहरू भयो। त्यो पनि कुरो ठिकै हो होइन। सो अब चाहिँ हामी लाग्यौँ अगाडि है। त्यो केटोले चाहिँ अब त्यो घर बनाउँदै गरेको घरको त्यो उहरू चाहिँ के अरे फलामको के भन्छ त्यो फर्माहरू चाहिँ फर्माको त्यो फर्मा कस्ने फलामको डन्डीहरू चाहिँ चोरेर ल्याउँदो रहेछ है। सो दिनैपछि चोरेर ल्याउँदै गरेको भेट्यो अरे। त्यस पछाडि यहाँ चाहिँ पक्रेर केटोलाई पक्रेको रहेछ, भाग्न खोज्दै रहेछ। भाग्न खोज्दाखेरि चाहिँ पक्रिनु सफल हुनुभएछ। सो पुलिसलाई बोलाएर जिम्मा लगाएको छ है। मैले पुलिसलाई कल गर्थेँ, सो अगाडि नै गरिसक्नु भएको रहेछ, फेरि कल गरिदिनु न भनेर मैले कल गरिदिएको है। सो फाइनल्ली अनि हाम्रो काम गर्ने ठाउँ चाहिँ यहीँ हो है, सिर्जना इलेक्ट्रोनिक्स सप। तर यो चाहिँ बन्द रहेछ, अहिले खुलेकै छैन रहेछ। दाइलाई कल गरौँ। ओके एभ्रिवान, हामी चाहिँ यति बेला यहाँ पसलमा आइपुग्यौँ है। त्यो पसलमा आएको, पसल चाहिँ आज खुलेकै छैन रहेछ। दाइलाई फोन गरेको, कुमार दाइलाई, कुमार दाइले फोन पनि उठाउनु भएन है। अनि टक्क बसिरहेको छौँ। यहाँ हाम्रो दाइ चाहिँ हुनुहुँदो रहेछ। दाइ पनि कतिखेर आएर बसिराख्नु भएको छ दाइ तपाईँ यहाँ?
बसिरहेको भर्खरै हो।
भर्खरै हो, बसिराख्नु भएको रहेछ। खै पसलै खुलेको छैन है। एउटा चाहिँ यो माथि राख्नुपर्ने क्यामेरा, एउटा भित्र, दुईवटा क्यामेरा राख्नु बाँकी छ। अरू चाहिँ हामीले राखिसकेको छौँ। अनि त्यही हो गाइजहरू, अहिले अब पसल खुल्यो भनेदेखि म फेरि नेक्स्ट भिडियो बनाउँछु है त। बल्ल बल्ल एक घन्टाको पर्खाइमा पसल खुल्यो। भिडियो हान्दैछु त म। टक्क खुल्दैछ अब चाहिँ सर्लक्क है। सिर्जना इलेक्ट्रोनिक सप भनेर चाहिँ भन्नुभएको छ टक्क होइन। यस्तो रहेको छ है। ल उहाँको चाहिँ एकदमै ठुलो छ, यहाँ सबै सामानहरू पाइन्छ। सो मोबाइलहरूदेखि लगेर चार्जर एसेसरिजदेखि लगेर TV fridge, washing machine सबै पाउन सकिन्छ यहाँ चाहिँ। यसरी होम थिएटरहरू होइन, लाइट, एलइडी लाइटहरू, राउटरहरूदेखि लगेर सब कुरा। सो हामीले डिभिआर चाहिँ यहाँ राखेको छौँ। फाइनल्ली हामी चाहिँ सिसी क्यामेरा जोड्दैछौँ होइन त दाइ? जोडिँदैछ हेर्नु, सिसी क्यामेरा जोड्दैछौँ हामी है। सब फाइनल भइसक्यो, अब एउटा जोड्न बाँकी। यस्तो रहेको छ यो रुम चाहिँ। हजुर यहाँ चाहिँ टक्क होइन क्यामेरा चाहिँ हामीले ट्याक्क जोड्दैछौँ कि होइन। एउटा क्यामेरा चाहिँ हामीले यो माथि राख्न खोजिरहेको छौँ। त्यसको लागि चाहिँ ओभरअल यो रुम चाहिँ सबै रुमलाई पुग्ने गरी राख्दैछौँ हामी यहाँ है। हल्का व्हाइट एङ्गल पर्छ, के अरे सरी लाइट पर्छ, एन्टी लाइट पर्छ, तर पनि त्यस्तो खासै फरक पर्दैन है। एन्टी लाइट अलिअलि म काटिदिन्छु, त्यसको लागि टेन्सन छैन। ओके गाइजहरू है। सो पनि भनिसकेको थिएँ, कुमार दाईको पसल हो यो चाहिँ है। यो चाहिँ ट्याक्कै गोकर्णेश्वर, ट्याक्कै यो के मन्दिर भन्छ यसलाई? सर्वेश्वर मन्दिर होइन? ए भगवती मन्दिर, भगवती मन्दिर ट्याक्कै चोकमै पर्छ यो। चोक अगाडि सिर्जना इलेक्ट्रोनिक्स। यहाँ चाहिँ फ्रिज होइन, अनि वासिङ मेसिनदेखि लगेर हिटर कुलरहरूदेखि लगेर फ्यानहरूदेखि लगेर अनि इलेक्ट्रिक चुलाहरूदेखि लगेर यहाँ चाहिँ राइस कुकरहरू, टिभीहरू, यसरी सबै कुराहरू यहाँ सबै आइटम पाइन्छ। सो तपाईँहरू यदि कसैलाई केही चाहिन्छ भने चाहिँ सिधै आउन सक्नुहुन्छ।
ओके गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. आजको भिडियोमा चाहिँ यति नै। सबैजनालाई have a good day, bye bye.